है सबैजना अब तयारी हुनुहोस् है। सरकारी जग्गामा बसेको, बालेनको जग्गामा बसेको हो। जसले जसको घर भत्काउँछ त्यसैको घर त्यसले भत्काउँछ। अब यो त आइसक्यो त ट्रेन।
दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई,
है सबैजना अब तयारी हुनुहोस् है। यो व्यवस्था त अनि यो व्यवस्थाले के यस्तो भूमिविहीन बनाएर राखेको छ त? एउटा धनी पूर्जा दिनु पर्दैन।
तपाईँ बालेनमाथि एकाएक किन यसरी खलिनु भएको, एकाएक विरोधी?
म बालेनमाथि होइन, बालेनलाई तपाईँहरू राम्रो गर्नुहोस् होइन, तर बालेनको तरिका राम्रो भएन। गरिब लखेट्ने जहाँबाट पनि गरिबको फुटपाथ होइन, मकै बेचेर पेट पाल्छु भन्न पाइँदैन, पाइँदैन गरिबले। छ नि त्यहाँ मान्छेको भिड हुन्छ, बजारमा आएर मकै बेचेर पेट पाल्छु भन्न पाउँदैन, सागको मुठो बेचेर पेट पाल्छु भन्न पाउँदैन, सबै लाताले हानेर खेल्नु।
फेरि यहाँ उच्चायो जनतालाई भनेर पनि आरोप
त्यो मैले भनेको छैन। जसले जसको घर भत्काउँछ त्यसैको घर त्यसले भत्काउँछ। अब यो त आइसक्यो त ट्रेन। तपाईँहरूलाई ऋण मिना गराउन पाएर तपाईँहरूलाई उ गर्न पाएँ भने, ठाउँमा राख्न पाएँ भने म मर्दाखेरि नै एक थोपा आँसु तपाईँहरूले श्रद्धाले झारिदिनु भने मलाई पुग्छ, मलाई पुग्छ। त्यति खोजेको हो मैले, त्यति खोजेको। मेरो प्राण जाँदाखेरि एक थोपा आँसु झारिदिनुहोस्, त्यति भए मलाई पुग्छ। दुर्गा प्रसाई यस्तो थियो भनेर मलाई केही चाहिँदैन, बुझ्नुभयो के? हस्, यति भन्दै 7 गतेकोदेखि हुने नेपाल बन्द, काठमाडौँ उपत्यका बन्द, सम्पूर्णमा मोटरसाइकल ट्याक्सी व्यवसायी सबैलाई बन्द गर्नलाई सहयोग गरिदिनु होला। र हामीले कुनै उग्र रूप नलिकन पनि लडाइँ शान्तिपूर्ण तरिकाले पनि लडाइँ जित्छौँ, जित्ने अवस्थामा पुगेका छौँ। तपाईँहरूको विजय हुने दिन आउँदैछ, सर्वहारा वर्ग र भुइँ मान्छेको उत्पीडन वर्गको विजय हुने दिन आउँदैछ भन्दै बिदा लिन चाहन्छु। नमस्ते, धन्यवाद।